नमस्कार यहाँ सम्पूर्णलाई। म गङ्गा शर्मा रिजाल, आप्रवासी स्रोत केन्द्रमा चाहिँ सूचना परामर्शको रूपमा विगत 3 वर्षदेखि कार्यरत छु। हाम्रो आप्रवासी स्रोत केन्द्र 2076 सालदेखि चाहिँ आबद्ध छ। हामी यहाँ चाहिँ अहिले 5 जना कर्मचारीहरू छौँ। अब हाम्रो वैदेशिक रोजगारीमा जानेहरूलाई पहिला हामी भनेको जानेहरू जो जो पासपोर्ट बनाउन जिल्ला प्रशासन कार्यालयमा आउनुहुन्छ उहाँहरूलाई हामीले सबैलाई सूचना दिने गर्छौँ। पहिलो भनेको सूचनाकै फाँटसँग जोडिन्छ हाम्रो आप्रवासी स्रोत केन्द्र। हामीले पहिला चाहिँ पासपोर्ट बनाउन आउनेहरू सबैलाई सूचना दिन्छौँ, वैदेशिक रोजगारमा जाँदा कसरी सुरक्षित हुने भनेर सूचना दिन्छौँ हैन। त्यही सूचनाकै आधारमा चाहिँ समस्या लिएर पनि जोडिनुहुन्छ। अब आप्रवासी स्रोत केन्द्रले चाहिँ अहिलेसम्म 5वटा कम्पोनेन्टमा चाहिँ काम गरिरहेको छ विगत 2076 सालदेखि बागलुङमा, जसमा चाहिँ सूचना सबैभन्दा पहिला हामी पासपोर्ट बनाउन हामीलाई सूचना दिन्छौँ। त्यस पछाडि त्यही सूचनाकै आधारमा समस्या भएको व्यक्तिहरू जोडिनुहुन्छ, जुन न्यायमा पहुँचको लागि काम गर्छौँ। हामीले सिप सिकेर जानको लागि प्रोत्साहन गर्ने भएको भएर हामीले सिपको लागि पनि केही व्यक्ति वैदेशिक रोजगारमा जानेहरूलाई सिपको लागि पनि सिफारिस गर्ने गरेका छौँ। र हाम्रो अर्को कम्पोनेन्ट भनेको वित्तीय साक्षरता क्लास चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ। हाम्रो एकजना स्टाफ हामीसँगै हामी सबै छौँ, उहाँले चाहिँ वित्तीय कक्षा जुन व्यवस्थापन वैदेशिक रोजगारको कमाइलाई चाहिँ व्यवस्थापन गर्नको लागि उहाँले क्लास चलाउँदै आउनुहुन्छ। अर्को चाहिँ मनोसामाजिक परामर्श जुन मनसँग जोडिने कुराहरूमा चाहिँ त्यसरी हामीले काम गरिरहेका छौँ अहिलेसम्म। हामी चाहिँ वैदेशिक रोजगारको समस्या पछिल्लो समयमा झन्झन बढ्दो क्रममा छ हैन। विशेष गरी वैदेशिक रोजगारमा जाने व्यक्तिहरू ठगिएर उजुरी जुन लगानी डुबेर आउनुहुन्छ त्यो चाहिँ हामी सिडिओ साहबको रोहबरमा उहाँ व्यक्तिहरू कन्ट्याक्टमा हुनुहुन्छ भने उहाँलाई यहाँ ल्याएर उपस्थित गराएर केही हदसम्म उहाँको पैसा फिर्ता गर्नको लागि सहजीकरण पनि गरिरहेका छौँ। कसैको प्रमाण कम भएको आधारमा चाहिँ उहाँहरूलाई प्रमाण जुटाउनको लागि पहल र यदि वैदेशिक रोजगार खुलाएको छ भने विभागमा पक्राउ पुर्जीको लागि पठाउने गरेको पनि छौँ हैन। अनि अन्य केसको हकमा चाहिँ वैदेशिक रोजगारमा गएर दुर्घटना हुने, इनकेसको मृत्यु नै हुने अनि उहाँको शव ल्याउनको लागि हामी विभिन्न पालिका अहिले चाहिँ पछिल्लो समयमा विभिन्न पालिकाको सरहरूसँग रोजगार संयोजक सरहरूसँग सहजीकरण गरेर सम्बन्धित पालिकामा हामीले उजुरी हामीसँग आएको उजुरीहरू पठाउने गर्छौँ। रोजगार संयोजक सरहरूले सर म्याडमहरूले चाहिँ त्यो उजुरी सहजीकरण गर्नुभएको छ हैन। अनि अर्को चाहिँ वैदेशिक रोजगारमा गएर समस्या परेर उद्धार गर्ने कसैको चाहिँ उही अङ्गभङ्ग भएको केसहरू पनि छ एकदमै। अनि विदेशमा कम्पनीले काम भने जस्तो काम स्यालेरी नदिएर हामी उहाँहरूलाई त्यो उजुरी लिएर सकभर त्यसलाई पनि समाधान गर्ने केहीसम्म गरेका पनि छौँ र गर्दै पनि छौँ। हामी सहजीकरण गर्ने मात्रै हो। आप्रवासी स्रोत केन्द्रले चाहिँ न्याय भन्दा पनि सहजीकरण गर्छ। जस्तै ठगीको उजुरी छ हामी सिडिओ साहबसँग सहजीकरण गर्छौँ। अन्य वैदेशिक रोजगारको उजुरीहरू सिडिओ साहब सम्बन्धित पालिकाहरूसँग, अब हाम्रो परराष्ट्र मन्त्रालयदेखि कन्सुलर सेवा विभाग, त्यस पछाडि वैदेशिक रोजगार बोर्ड, यिनी यावत अनि गर्दै एमबिसीसम्म हामी जोडिएर यसलाई हामीले सहजीकरण गर्दै आएका छौँ। अप्ठ्यारो त एकदमै छ। वैदेशिक रोजगार भनेको हामी स्वदेश र विदेशसँग जोडिने हो नि त। विदेशको व्यक्तिलाई गएको व्यक्तिलाई समस्या पर्छ, उहाँको कम्पनीसँग जोडिन पर्छ। हाम्रो च्यानल त छ, हामी यहाँ उजुरी पठाउँछौँ, काठमाडौँ कन्सुलरदेखि लिएर बोर्डले त्यो उजुरी हेर्नुहुन्छ, त्यहाँबाट सम्बन्धित एमबिसीमा पुगेर चाहिँ त्यो कम्पनीसँग जोडिएर हामीले चाहिँ त्यो केसहरू सहजीकरण गर्दै आएका छौँ। समस्या चाहिँ एकदमै बढी छ, किनभने डकुमेन्ट एकदमै उहाँहरूले राखिदिनु भएन, घरमा डकुमेन्ट भएन, परिवारको सदस्यले डकुमेन्ट तत्काल ल्याउन सक्नु भएन। विदेशमा जुन समस्यामा परेको व्यक्ति चाहिँ हामीसँग नियमित कन्ट्याक्टमा हुनु भएन भने समस्या चाहिँ एकदमै बढी छ। वैदेशिक रोजगारमा पछिल्लो समय गल्फ कन्ट्रीहरू काम गर्दै आएर गल्फ कन्ट्रीबाट केही कमाइसके पछाडि युरोपियन कन्ट्रीहरू जाने अथवा जापान जानेको एकदमै धेरै ट्रेन्ड छ पछिल्लो समयको अवस्था हेर्दा। अनि उहाँले जुन कमाएको कमाइहरू छ त्यो चाहिँ अर्को ठुलो कन्ट्रीमा लगानी गर्दाखेरि युरोपियन कन्ट्रीहरूको हकमा चाहिँ एकदमै धेरै ठगिएको अवस्था चाहिँ हामीले पाउँछौँ हैन। यसको अर्थ गल्फ कन्ट्रीहरूमा नठगिएको भनेको होइन हैन, उहाँहरूको पनि प्रशस्तै छ, तर पछिल्लो समयको रकमको अवस्था हेर्दा चाहिँ युरोपियन कन्ट्रीहरूको अलि बढी नै देखिन्छ। अब हामीसँग यो आर्थिक वर्ष 138वटा उजुरी परेको छ हाम्रो आप्रवासी स्रोत केन्द्रमा, जसमा हामीले समाधान भनेको 64 गरेका छौँ होइन। त्यसमा चाहिँ 74 अझै प्रक्रियामै छ। त्यसमा चाहिँ ठगी उजुरीहरू केही हदसम्म हामीले समाधान गरेका छौँ। झन्डै ठगी सबै गर्दाखेरि चाहिँ 1,54,97,000 713 रुपियाँ चाहिँ यो आर्थिक वर्ष पीडितले पाउन सफल पनि हुनुभएको छ। अब हामीले यहाँ बसेर हरेकलाई सूचना दिन्छौँ। सूचना दिँदै गर्दा चाहिँ एकदम राम्रोसँग व्यक्तिले, जो व्यक्ति जाँदैछ उसले चाहिँ सुन्न पर्यो क्या, कमसेकम सूचना सुन्यो, प्रक्रिया के हो भनेर बुझिदियो होइन। त्यस पछाडि त्यही हामीले दिएको सूचनाको आधारमा चाहिँ उसले आफूलाई विदेश जानको लागि प्रक्रिया अगाडि बढायो, डकुमेन्ट घरमा छोड्यो, पैसा बुझाउँदाखेरि भाउचरहरू राख्यो, वैदेशिक रोजगार खुलाएर पनि राख्यो, आधिकारिक मेन पारबाटै उसले प्रक्रिया गर्यो भने चाहिँ यो समस्या अलि समाधान चाहिँ हुन्छ। अब यस्तो छ, हामीसँग पासपोर्ट बनाउन आउनेहरू हाम्रो जिल्ला प्रशासन कार्यालयदेखि चाहिँ पासपोर्ट बनाउन आएको कुनै पनि व्यक्तिलाई यहाँ सूचना नलिएसम्म र यहाँको छाप नलगाएसम्म अहिले फोटा उता खिचिदिँदै खिचिदिनुहुन्न। त्यो भनेको 100% नै यहाँ जोडिनुहुन्छ सबैजना। र कोही कोही चाहिँ श्रम चेक गर्न, वैदेशिक रोजगारको लागि बुझ्न आएर सूचना थप लिएर पनि जाने गर्नुभएको छ। वैदेशिक रोजगारको मैले अगाडि नै हजुरलाई भनिसकेँ, वैदेशिक रोजगारको कुनै पनि समस्या चाहिँ नर्मल खालको छैन। त्यो किनकि विदेश र स्वदेशसँग अगाडि नै भने जोडिएको हुँदा त्यसमा एकदमै धेरै यो कामको सिलसिलामा मैले बुझेको चाहिँ एकदमै धेरै भएको गाह्रो भएको उजुरी भनेको व्यक्ति आएर निवेदन गरिदिनुहुन्छ होइन, वैदेशिक रोजगारकै ठगीको हकमा निवेदन गरिदिनुहुन्छ। अब कस्तो भने उहाँ मानौँ कि वैदेशिक रोजगारमा लैजान्छु भनेको व्यक्तिसँग जोडिनुहुन्छ, मेन पार छोडिदिनुहुन्छ होइन। अनि त्यस पछाडि उजुरी हाल्न आउँदाखेरि चाहिँ जो व्यक्ति लाने हो ऊ व्यक्तिलाई नै चिन्नुभएको हुन्न क्या। मेरो एकजनाले भन्नुभएको थियो, उहाँले चाहिँ उहाँलाई लगिदिनु भएको भनेर 4-5 जना जोडिनु भएको हुन्छ, त्योसम्म उहाँ नै पुग्न सक्नुहुन्न। त्यो पुगेर हामीले त्यो व्यक्तिलाई यहाँसम्म ल्याउन चाहिँ एकदमै गाह्रो भएको अवस्था। र वैदेशिक रोजगारमा जाँदा एक्कासी समस्या परिदिन्छ, परिवारको सदस्यलाई केही पनि डकुमेन्ट छोडिदिनुहुन्न, अर्को त्यो समस्या छ। श्रम स्वीकृत नगरिकन विदेश गएको हकमा चाहिँ एकदमै गाह्रो छ हामीलाई। अब एउटा बहराइनकै केस हजुरलाई भन्न चाहेँ। बहराइनमा 2007 सालमा गएको व्यक्ति हाम्रो तमानखोला गाउँपालिकाको, उहाँ चाहिँ अहिले प्यारालाइसिसको बिरामी हुनुहुन्छ। उहाँ एकचोटि नै श्रमै नगरी गइदिनु भएको छ विदेशमा। 2007 सालमा गएर अहिलेसम्म हराएर एकैचोटि श्रम नगरेको व्यक्ति हामीसँग उजुरी आउँदा परिवारको सदस्यले त एकदमै धेरै आशा गर्नुहुन्छ नि त, त्यो चाँडो गरेर नेपाल ल्याउँ भन्दै भनेर, तर उहाँको चाहिँ श्रम नभएको हकमा एकदमै गाह्रो भएको चाहिँ हामीले महसुस गरेका छौँ। अब यो समाधान नै टोटल्ली समाधानकै रूपमा त गाह्रै पर्छ, किनकि कतिपय व्यक्तिहरू वैदेशिक रोजगारमा गएर समस्या परिसक्नु भएको छ र अहिले वैदेशिक रोजगारमा जानेहरूको अवस्था एकदमै बढी छ, किनकि नेपालमा भन्दा पनि विदेश जाने 11, 12 भइँदा बित्तिकै सानसानो भाइ बहिनीहरू चाहिँ विदेश जानको लागि पासपोर्ट बनाउन आइसक्नु भएको हुन्छ। उहाँले एकदमै कम बुझ्नुभएको हुन्छ। आप्रवासी स्रोत केन्द्रले सूचना दिन्छ र सम्बन्धित ठाउँमा चाहिँ विभिन्न पालिकाको विभिन्न व्यक्तिहरू जुन हाम्रो त्यो ठाउँमा बस्ने व्यक्ति हुनुहुन्छ जसको कुराहरू बढी सुनवाई हुन्छ, उहाँहरूले त्यो खालको कार्यक्रम राखिदिने होइन। यो कार्यक्रम अझ प्रचार प्रसार गरेर घर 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 दैलो कार्यक्रम भन्ने हुन्छ नि, घर घरमा सूचना पुर्यायौँ भने त्यस पछाडि केही हदसम्म चाहिँ कम हुन्छ। अब वैदेशिक रोजगारमा जाने व्यक्तिहरू जुन समस्यामै परेर बसिरहनु भएको हुन्छ होइन, उहाँहरूको श्रम स्वीकृत हुन्न, तर आफ्नै देशको ठाउँको स्थानीय व्यक्ति हो, उहाँलाई नेपाल ल्याउनको लागि हामीले एकदमै धेरै पहल गर्छौँ। त्यो हामीबाट मात्रै सम्भव हुन्न। यहाँको स्थानीय व्यक्ति, सम्बन्धित ठाउँको व्यक्तिहरूले चाहिँ उसलाई पनि सपोर्ट गर्नको लागि अरू अन्य व्यक्तिहरूसँग सहकार्य गरिदिनु भयो भने र अप्ठ्यारोमा परेको व्यक्तिहरूलाई विभिन्न ठाउँबाट आफ्नो आफ्नो च्यानलबाट सहजीकरण हुनको लागि सम्पूर्णलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।